शाहीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रतिनिधि सभा सदस्य माननीय मोहम्मद स्टिक राईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनको लागि पूर्व प्रतिनिधि सभा सदस्य गोपाल बहादुर बमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विशिष्ट अतिथिकै आसन ग्रहणको लागि पूर्व प्रतिनिधि सभा सदस्य हिक्मत बहादुर शाहीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनको लागि त्रिवेणी नगरपालिका बाजुराका नगर प्रमुख कर्णबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विशिष्ट अतिथिकै आसन ग्रहणको लागि देउडा सांस्कृतिक संरक्षण प्रतिष्ठानका केन्द्रीय अध्यक्ष, जसले यो संस्थालाई आज जिल्ला जिल्लामा शाखा स्थापना गराउन सफल हुनुभएको छ, त्यसको आदरणीय व्यक्तित्व हुनुहुन्छ केन्द्रीय अध्यक्ष ध्रुव बहादुर सिंहज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तीर्थ चटर्जीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर राष्ट्रिय सभा उपाध्यक्ष माननीय लीला कुमारी भण्डारीज्यूका स्वकीय सचिव श्री निर्प बहादुर बोहराज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला। त्यसै गरेर मैले हाम्रो आयोजक टिमहरूलाई सम्पूर्ण कलाकारहरूको नाम लिस्ट जति पनि हामीलाई, त्यसै गरेर जिल्ला शाखा डोटीका अध्यक्ष रोहित बोहराज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै धामज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर जिल्ला शाखा जाजरकोटका अध्यक्ष करबहादुर सिंहज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर जिल्ला शाखा कैलालीका प्रतिनिधि डेउडिया पनि हुनुहुन्छ उहाँ कल्पना खड्काज्यू, त्यसै गरेर हरिप्रसाद जोशीज्यू, यो नाम स्पष्ट लेखेर दिनुहोला मलाई, उहाँहरूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर जिल्ला शाखा बाजुराका काठमाडौँ अध्यक्ष, बाजुरेली समाज काठमाडौँ अध्यक्ष आदरणीय दाई चेतन थापाज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर देउडा सम्राट आदरणीय व्यक्तित्व नेत्रराज शाहीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला दाइ। त्यसै गरेर समाजसेवी तथा देउडा सर्जक गोकुलराज गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर देउडा सर्जक केपी न्यौपानेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर समाजसेवी नन्दलाल सरिक बनाऊ गाउनलाई राष्ट्रिय गान, त्यसैले सबैजना सरिक बनाऊ गाउनलाई राष्ट्रिय गान भन्दै हाम्रो प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू सबैजनालाई राष्ट्रिय गानको लागि सरिक भइदिनको लागि अनुरोध गर्दछु र टेक्निसियन मित्रलाई राष्ट्रिय गानको धुन बजाई सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र सबैजना अगाडिबाट पनि। अतिथि हाम्रा फुल हुन्, हामी सबै माली, फुलको सम्मान गर्नुपर्छ बजाइदिनुस् ताली, फुलको सम्मान गर्नुपर्छ बजाइदिनुस् ताली।
को उद्घाटन देउडा संस्कृति जन्मोत्सव मनाउने आयोजना गरिरहेको यो भव्य सभ्य र भव्य हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकारी अमूल्य समय दिएर कार्यक्रमको लागि गरिमामय बनाउन उपस्थित हुनुहुने प्रमुख अतिथि राष्ट्रिय सभा उपाध्यक्ष माननीय लीला भण्डारीज्यूलाई हार्दिक हार्दिक स्वागत छ र विशिष्ट अतिथिगण र हाम्रो अतिथिगण र यसै कलाकार मित्रहरू, हाम्रो पत्रकार मित्रहरू र सुरक्षाकर्मी, नगर प्रहरी, हाम्रो नगर सुरक्षाहरू र सम्पूर्ण यो प्राङ्गणमा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हृदयदेखि स्वागतम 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 गर्न चाहन्छु। र यो आज साउन 1 गते हाम्रो देउडा दिवसको अवसर अथवा देउडा जन्मोत्सवको कार्यक्रमलाई भव्य र सभ्य रूपमा मनाइदिन आउनुहुने सम्पूर्णको लागि म हृदयदेखि हार्दिक हार्दिक स्वागत गर्दै मेरो दुई चार कुरा यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। हस्त नमस्कार, जय संस्कृति।
हजुर, अतिथि हाम्रा के भन्नु त, अतिथि हाम्रा फुल हुन्, हामी सबै माली, फुलको सम्मान गर्नुपर्छ, बजाइदिनुहोस् ताली, फुलको सम्मान गर्नुपर्छ, बजाइदिनुहोस् ताली भन्दै स्वागत मन्तव्यले स्वागत गरेर जानुभएको छ यस संस्थाका महासचिवज्यूले। त्यसै गरेर हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा यति बेला भने हामी कार्यक्रम समुद्घाटनको यो महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ र हामी माझमा देउडा सम्राट, हामी कलाकारका अभिभावक, प्राज्ञिक व्यक्तित्व नन्दकृष्ण जोशीज्यूको आगमन भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते हजुर, नमस्ते।
मैले अरूको आसन ग्रहण बिस्तारै गराउँदै जानेछु। अहिले भने हामी 4 जात 36 वर्णको साझा फुलबारीमा संस्कृति विशाल छ छन्, हो कि होइन? 4 जात 36 वर्णको साझा फुलबारीमा संस्कृति विशाल छ झन्। हामी कार्यक्रमको महत्त्वपूर्ण घडीमा पुगेका छौँ। पानसमा दीप प्रज्वलन गरेर गरौँ उद्घाटन, पानसमा दीप प्रज्वलन गरेर गरौँ उद्घाटन भन्दै आजको यस